अगाडिबाट राम्रो आउने रहेछ।
उहाँले नै बिलिङ गर्नुहुन्छ।
यो ओपिडी यहाँ अब यो ओपिडी मोटामोटी कम्प्लिट भइसकेको छ। अब यो फागुनको अन्तिममा एउटा क्याम्प राखेर
समाजसेवामा ध्यान दिने मान्छेलाई
दमक बाल अस्पतालको यो चाहिँ ओपिडी।
ए, यो अहिले बाल अस्पताल, अहिले रेड क्रस होइन?
अहिले यो रेड क्रसको भवनमा गर्न लाग्नु भएको बाल
अहिले भएको छ?
भएको छैन। यो
त्यसैले ल्याएको
कति बेडको?
यो अहिले 50।
विस्तार गर्ने ठाउँ छैन क्या समस्या। नत्र भने भवन निर्माण, हस्पिटल निर्माण, विद्यालय निर्माण, क्याम्पस निर्माण ठुलो समस्या होइन। जमिन हामीसँग छैन, त्यसो भएर कहाँ गर्ने भने यसलाई पनि त रेड क्रससँग मिलेर खोला किनारमा ल्याएर गर्नु परेको छ अनेक हिसाबले। नत्र भने यसलाई आफ्नै फरक जमिनमा फरक ढङ्गले धेरै गर्न सकिन्थ्यो फराकिलो ठाउँमा।
धेरै राम्रो हुन्थ्यो,
यसलाई भोलि चाहिँ नि अब अलिक जनसङ्ख्या बढ्दै गएपछि अर्को यहाँको जनसङ्ख्या मात्रै होइन नि, यो त बाहिर बाहिरको पनि आउँछ नि। एक नम्बर प्रदेश अन्तको पनि आउँछ क्वालिटीको हिसाबले।
यो यहाँबाट अपरेसन गर्ने, यो यहाँबाट अपरेसनको सबै ओटीको एरिया हो।
मुख्य कुरा त सरसफाइ हुनु, नत्र इन्फेक्सनको डर त्यसरी हुनु।
अलिकति लग्यो भने पनि यहाँबाट चाहिँ अपरेसन गरेको बिरामीहरूलाई अब यहाँ आइसियुमा, एनआइसियुमा, पिसियुमा ल्याउनु पऱ्यो। यहाँ एउटा नयाँ प्रविधिको चाहिँ यो सोनार गरेको यसले चाहिँ यो सबै यो माथि छ यहाँ यसलाई यहीँ डिजाइन गरेर पठाएर यो टोटल्ली यो काठमाडौँमै तयार भयो। यहाँ ल्याएर अहिले बच्चाहरूलाई अब क्रिटिकल अवस्थामा चाहिँ एनआइसीहरूलाई यो पिआइसियु भन्छ, यो पिआइसियु। अब यो चाहिँ अलिकति नयाँ प्रविधि
बनाएको
8-9जना जन्मिन्छ, उनीहरूलाई चाहिँ केयर गर्नको लागि पनि यहाँ समस्या चाहिँ के छ भने यो सबै यो आइरनहरू चाहिँ दुई चार दिनमा
सरसफाइ तपाईँहरूले मान्छे त राख्नुहुन्छ त्यो कामको लागि तर।
अलि छ।